सो my dear students, आज one of the very important topic पढ्न गइरहेको छौँ हामीले, सेल डिभिजन भन्ने टपिक। क्लास 10को एकदम भेरी भेरी इम्पोर्टेन्ट टपिक हो। यहाँबाट क्वेसन नसोधी नहुने क्वेसनहरू हुन्छ हैन। सबैले नोट कपी निकाल्नु होला र हामीले सबै चाहिँ आफूले सके जति बेस्ट आउट अफ बेस्ट दिन्छौँ, बुझेर पढ्छौँ। सबैले नोट बनाउनु होला र बनाएको नोटहरू चाहिँ आफैले सबैजना ध्यान दिएर हैन रिपोर्ट गर्नु होला र बुझेको कुरा लेख्नु है। किनभने इक्जाममा हामीलाई सबभन्दा कन्फ्युजन कहाँ हुन्छ त, हामीले केही नबुझी लेखिरहेको हुन्छ कि भोकेर लेख्छौँ। सो त्यो कुरालाई जहिले पनि हामीले हटाउँदै गरौँ र पहिला बुझौँ के टपिकको सुरुवात छ सेल डिभिजन हैन। त्यसमा क्रोमोजोमदेखि डिएनए वान सट कभर गर्छौँ हामीले। एससीमा सरी हाम्रो एससीमा कस्तो क्वेसन सोधिरहेको छ, सब क्वेसनहरूको हामीले एक्सप्लेन गर्छौँ है। सो पहिला बुझौँ सेल डिभिजन यानि नेपालीमा के भनिन्छ त, कोशिकाको विभाजन। विभाजन भनेको के हो त, एउटाबाट अर्को बन्ने। जस्तै मानौ मेरो क्लासमा साथीहरू छ भने सबै साथीहरू छ अरे, सबै साथीहरूलाई मैले ग्रुप ग्रुप बनाएर चारैतिर डिभाइड गर्छु भने त्यसलाई हामीले के भन्छौँ त, डिभिजन भन्छौँ है। So cell division is nothing, it is just a process by which a parent cell है। सो यसमा प्यारेन्ट सेल र डटर सेलको रोल के हो भन्दाखेरि हेर्नुहोस् है, प्यारेन्ट सेल र डटर सेल भन्ने टपिक्स यसमा एकदम कन्फ्युजिङ बनाइरहेको हुन्छ हामीलाई। के बुझ्नु सबैजना? So it is a process, यस्तो प्रोसेस जहाँबाट के हुन्छ त, एउटा प्यारेन्ट सेलबाट चाहिँ मदर सेलहरूको डिभिजन हुन्छ है। ल, एउटा वान प्यारेन्ट सेलबाट, यो एउटा प्यारेन्ट सेलबाट डिभाइड हुन्छ to form a new daughter cell है। सो कहाँबाट बन्छ त, एउटा जुन प्री एक्जिस्टिङ सेल हुन्छ, सो यही सेलबाट अर्को दुईटा सेल अथवा दुईभन्दा बढी सेलको फर्मेसन हुन्छ भने such type of process is called as cell division भनेर हामीले बुझ्न सक्छौँ है। सो क्लास 10मा हामीले जान्नुपर्ने भनेको यसमा फोकस गर्ने भनेको मियोसिस र माइटोसिस हो, तर बेसिक कुरा चाहिँ हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। Then after why the cell division occurs, हामीले सेल डिभिजन किन चाहिन्छ त? सेल डिभिजन नभयो भने के मान्छे अथवा कुनै लिभिङ बिङ्स के बाँच्न सकिएला त? नसक्न पनि सक्छ अथवा सक्न पनि सक्छ। So it's a vital role. Without cell division कुनै पनि एउटा लिभिङ अथवा स्पेसिसले आफ्नो आफ्नो सन्ततिलाई चाहिँ कन्टिन्यू गर्नै सक्दैन। जस्तै मानव बाँदरको स्पेसिस छ भने अरू बाँदरहरूको स्पेसिस अझै बचाउनको लागि उनीहरूलाई सेल डिभिजन हुनैपर्छ। मान्छेको आफ्नो स्पेसिस कन्टिन्यू गर्नको लागि भविष्यमा अझै मान्छेहरूको सङ्ख्या आफ्नो विस्थापित गर्नको लागि cell division is very important है। So there are so many importance from that. The first हामीलाई किन चाहिन्छ त कुनै पनि अर्गानिजमको ग्रोथ हुनको लागि। जस्तै बच्चा जन्मिनुको प्रोसेस पनि के हुन्छ त, एउटा स्पर्म र एउटा ओभम जब दुईटा मिलेर फर्टिलाइजेसन हुन्छ यानि जाइगोटको फर्मेसन हुन्छ है। सो यहीँबाट के हुन्छ, मान्छेको सुरुवात, लाइफको सुरुवात कहाँबाट भएको हो त, सेल डिभिजनबाट भएकै हो है। सो कुनै पनि अर्गानिजमको ग्रोथ हुनको लागि in such condition cell division is very important. And then after the repair of damage tissue, suppose त्यो त्यस्तै हुन्छ है, मैले अफ गरेँ। रिपेयर अफ टिस्यु भनेको के हो भन्दाखेरि गर्दै गर के होइन, पढ है मजाले। रिपेयर अफ ड्यामेज टिस्यु भनेको कुनै पनि मानव टिस्युहरू, वरिपरिका टिस्युहरू घाउले गर्दा, चोटपटकले गर्दा, एक्सिडेन्टले गर्दा जतासुकै चोट लागोस्, सो त्यहाँ भएको सेल्सहरू, टिस्युहरू ड्यामेज भयो अरे, त्यो ड्यामेज टिस्युहरूलाई फेरि रिपेयर गर्नको लागि, त्यहाँ अर्को नयाँ सेलहरू पलाउनको लागि, नयाँ छाला हाल्नुको लागि, नयाँ हड्डी बन्नको लागि त्यहाँ के चाहिन्छ त, for the repairment of the damage tissue cell division is very important है। Then after the replacement of old tissue, मानव पुरानो पुरानो सेलहरू जुन चाहिँ एकदम काम नलाग्ने छ हैन, मर्दैछ, नङहरू गइरहेको छ, कपाल झऱ्यो हैन, त्यसलाई फेरि रिप्लेस गर्नको लागि के हुन्छ, ओल्ड सेलको रिप्लेसमेन्टको लागि पनि सेल डिभिजन चाहिँ हुनैपर्छ है। Then after the reproduction of unicellular organism, reproduction of unicellular organism भनेको कुनै पनि यस्तो अर्गानिजम जसको सिङ्गल सेल मात्रै छ, ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ केही अर्गानिजमहरू छ हैन, जसमा सिङ्गल सेल छ भने त्यस्तो अर्गानिजमलाई फेरि रिप्रोडक्सन गराउनको लागि सेल डिभिजन हुनैपर्छ। अनि मात्रै यहाँबाट के हुन्छ भन्दाखेरि यिनीहरूको पुरै पार्टिकल्सहरू कम्प्लिट भएर यिनीहरूमा भएको न्युक्लियस पार्टिकल सेलको अर्गानेल्सहरू स्प्लिट भएर यहाँबाट चाहिँ दुईवटा सेल फर्मेसन हुनैपर्छ है। त्यसको लागि आइदर सेक्सुअल होस् अथवा युनिसेलुलर होस्, मल्टिसेलुलर अर्गानिजम जुनसुकैको रिप्रोडक्सनको लागि पनि के हुन्छ त, सेल डिभिजन चाहिन्छ। Transfer of the genetic information, जस्तै मानव कुनै छोराछोरीमा अथवा बाबाआमाको गुणहरू अर्को छोराछोरीमा सार्नु पर्यो भने त्यस कन्डिसनमा पनि के हुन्छ त, आफ्नो सेल डिभिजन हुनैपर्छ। विदाउट सेल डिभिजन चाहिँ जिन्स चाहिँ सार्न गाह्रै छ है। ल, त्यसपछि अब मेन फोकस गरौँ types of cell division. Types of cell division भनेको मेनली हामीले पढ्नुपर्ने हो माइटोसिस र मियोसिस, र अर्को इन्डाइरेक्ट र डाइरेक्ट सेल डिभिजन हुन्छ, एमाइटोसिस र माइटोसिस भन्ने हुन्छ।
है। एमाइटोसिस भनेको इन्डाइरेक्ट सेल डिभिजन हो, जुन चाहिँ सानो सानो पार्टिकल्स, अन्डर डेभलप पार्टिकल्सहरू लिभिङ ब्याक्टेरिया भाइरसहरूमा हुने हो भने यो माइटोसिस र मियोसिस भनेको डेभलप ब्याक्टेरिया अर्गानिजमहरूमा हुने है। सो के बुझौँ त, माइटोसिस सेल डिभिजनलाई अर्को नामले के सम्झिन्छ त? यमी भनेर सम्झौँ, इक्वेसनल सेल डिभिजन भन्छौँ। र मियोसिसलाई के भन्छौँ भन्दाखेरि मिस्टर एमआइटी, माइटोसिसमा हामीले इक्वेसनल सेल डिभिजन भन्छौँ भने मियोसिसमा के हुन्छ भन्दाखेरि मियोसिसमा रिडक्सनल सेल डिभिजन भनिन्छ। किन भनिन्छ त्यसको पनि कारण छ, किनभने यहाँबाट बनेको जुन नम्बर अफ क्रोमोजोम ठ्याक्कै जब 46 हुन्छ, नम्बर अफ क्रोमोजोम ठ्याक्कै 23 र 23मा हाफ नम्बर अफ क्रोमोजोम भएर अर्को सेल डिभाइड हुन्छ। That's why such type of cell division is known meiosis cell division भनेर भन्न सक्छ है। सो बेसिक अब बुझौँ के त सोमेटिक र सेल डिभिजन है। हाम्रो बडीमा दुई प्रकारको सेल हुन्छ। The first one is somatic cell and germ cell भन्ने हुन्छ। सोमेटिक सेल भनेको कस्तो सेल हो त? यस्तो सेल जसले हाम्रो बडीको स्ट्रक्चरलाई बनाउने है, जसले के गर्छ भन्दाखेरि हाम्रो बडीलाई बनाउने, जस्तै आँख कानदेखि नाक घाँटीदेखि लिएर इच एन्ड एभ्री अर्गान्सहरू बनाउने काम कसको हो त? सोमेटिक सेलको हो। तर एक्सेप्ट the reproductive sale भनेको हाम्रो रिप्रोडक्टिभ सेललाई के के भनिन्छ त? हाम्रो स्पर्म र ओभमलाई भनिन्छ। यो दुईटा रिप्रोडक्टिभ सेललाई बनाउन सक्दैन। यो बाहेक सबै हाम्रो बडीको सेल बनाउने भनेको के हो त? सोमेटिक सेलले गर्दा हुन्छ है। Which is also known, यसको अर्को नाम हो बडी सेल पनि भनेर भनिन्छ, because it helps to make our structure of the body होइन, हाम्रो बडीको सेल बनाउनेको हुनाले। यसको विशेषताहरू यसले हाम्रो बडीको टिस्यु अर्गान्सहरूलाई बनाउने भए। र यसमा एउटा खास विशेषता के हुन्छ भन्दाखेरि सोमेटिक सेल जहिले पनि डिप्लोइड हुन्छ। डिप्लोइड नम्बर अफ क्रोमोजोम भनेको के हो त? यिनीहरूमा नम्बर अफ क्रोमोजोम जहिले पनि 2n हुन्छ, डबल हुन्छ है। हाम्रो ह्युमन बिङ्समा नम्बर अफ क्रोमोजोम 46 छ भने यसको ह्याप्लोइड बनायो भने 23 र 23 बन्छ। That is called as, यसलाई हामीले ह्याप्लोइडलाई एन भन्छौँ र यो जुन number of full complete chromosome छ भने त्यसलाई हामीले के भन्छौँ र 2n यानि डिप्लोइड भन्छौँ है। त्यसपछि सोमेटिक सेल डिभिजनले कहाँ हुन्छ त? It is divided by the mitosis cell डिभिजनले गर्दा सोमेटिक सेलको डिभिजन हुन्छ है। The daughter cells are genetically identical. यो एउटा नयाँ कुरा हो। के हुन्छ भन्दाखेरि जब सोमेटिक सेलमा जहाँ यो सेल जस्तो छ नि, यहाँबाट बनेको अर्को सेल ठ्याक्कै उस्तै उस्तै आइडेन्टिकलै हुन्छ, भनेको देख्दाखेरि ठ्याक्कै उस्तै देखिन्छ, तर 100% कपी हुँदैन, तर ट्विन जस्तै के हुन्छ त? उस्तै उस्तै देखिन्छ है। So that's why they are known genetically identical. Identical भनेको लगभग उस्तै फोटोकपी जस्तै देख्ने है अलिअलि। फर इक्जाम्पल सोमेटिक सेलको जस्तै स्किन सेलहरू भयो, सबै सोमेटिक सेल हो, मसल सेल, नर्भ सेल र ब्लड सेलहरू सबै केमा पर्छ त? हाम्रो सोमेटिक सेल हो, जसले हाम्रो बडीले बनाउने काम गर्छ। मुख्य फङ्सन यिनीहरूको के हुन्छ त? त्यही हो, ग्रोथ अफ बडी, ड्यामेज टिस्युहरूलाई बनाइदिने काम होइन। स्किन यता कतै मानव स्किनहरू कतै च्यातियो भने, स्किनमा गयो भने त्यो यहाँ फेरि नयाँ स्किन बनाउने काम कसको त? त्यही सोमेटिक सेल डिभिजनले नै गर्दा हो। त्यो सोमेटिक सेल नभइदिएको भए हाम्रो आँखा, कान, नाक बन्ने प्रोसेस चाहिँ इम्पोसिबल हुन्थ्यो है। अर्को भनेको ओल्ड टिस्युहरूलाई रिप्लेस गरिदिने, त्यो सबै सोमेटिक सेल हो। र जर्म सेल भनेको एकदम खतरनाक सेल हो। यसको काम के हो भन्दाखेरि जर्मको मिनिङै के हुन्छ भन्दाखेरि रिप्रोडक्सन गराउने है। सो यसमा के हुन्छ भन्दाखेरि एउटा स्पेसल टाइप अफ सेल हो जसको काम के हो त? ग्यामेट बनाउने। ग्यामेट के हुन्छ त? मेलको ग्यामेटलाई हामीले के भन्छौँ त? स्पर्म भन्छौँ भने फिमेलको ग्यामेट्सलाई के भन्छौँ त? हामीले ओभम भन्छौँ है। सो सेक्स सेल पनि भनेर हामीले भन्न सक्छौँ। यसको विशेषताको कुरा गर्ने हो भने यो चाहिँ हाम्रो रिप्रोडक्टिभ अर्ग्यान्सहरू यानि मेलको टेस्टिजमा पाइन्छ भने यो केटी मान्छेको फिमेलको ओभरिजमा पाइन्छ है। ओभरी भनेको यो रिप्रोडक्टिभ साइकल भयो भने यहाँ के हुन्छ त? एउटा ओभरी हुन्छ। सो यो ओभरीमा के हुन्छ त है? सो यो ओभरीमा पाउने भनेको के हो त? जर्म सेल यानि रिप्रोडक्टिभ सेल हो। र यहाँबाट जहाँबाट स्पर्मको दुईवटा मिटिङ भएर यहाँबाट ओभम आएको र स्पर्मको दुईवटा मिटिङ भएर मात्रै यहाँबाट के हुन्छ त? बेबी ग्रोथ भएर यो युट्रसमा बन्ने है। Then after यो कहाँ जर्म सेल जहिले पनि जर्म सेलमा यम छ भने यहाँ मियोसिस सेल डिभिजनमा हुन्छ है। मियोसिस सेल डिभिजनले गर्दा मात्रै के हुन्छ त? जर्म सेल बन्ने काम गर्छ। र यहाँ एउटा फरक के देखियो भन्दाखेरि अग्निमा डिप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ भने यहाँबाट भएको एउटा यहाँबाट बनेको सेलहरूको नम्बर अफ क्रोमोजोम के हुन्छ त? 23 यानि 23 हुन्छ, which is called as haploid. Number of chromosome ठ्याक्कै घट्छ। यो स्पर्म छ भने स्पर्ममा हुने क्रोमोजोम के हुन्छ त? 23 र ओभममा पनि निस्किने क्रोमोजोम के हुन्छ त? 23। र यो जब दुईटाको मिटिङ हुन्छ र यो मिटिङ भइसकेपछि एउटा जुन सेल बन्छ त्यसलाई हामीले के भन्छौँ? फर्टिलाइजेसन भएर जे बनेको सेललाई जाइगोट। र यो जाइगोट ठ्याक्कै अब 23 प्लस 23 गरेर कति भयो त? 46, which is called as 2n पनि भन्न सक्छु है। ल, त्यसपछि यसको मुख्य काम के हो त? सेक्सुअल रिप्रोडक्सन गराउने हो, अर्को मुख्य विशेषता हो है। ल भन्नुहोस् त। पछि धेरै काम लाग्छ त यो, बुझ न, त्यो हेर्दै गर्ने। त्यसपछि अब जाऊँ त ग्यामेट्स प्रोड्युस। ग्यामेट्स कसरी बन्छ त्यो कुरा पनि ध्यान दिएर हेर्नुहोस् है। ग्यामेट्स भनेको के हो त? यसको जर्म सेलको मुख्य कामै ग्यामेट्सहरू बनाउने हो। अब हेरौँ है। सो ग्यामेट्समा त्यही स्पर्म र ओभम भयो, मैले अगाडि नै भनि नै हालेँ होइन। त्यसपछि अब जाऊँ पछाडिको कुराहरू होइन, अब हेरौँ है। सो डिफ्रेन्स बिट्विन अरू केही होइन, एकदम सजिलो हुन्छ। कहिलेकाहीँ डिफ्रेन्स बिट्विन सोधिदिएको छ, थाहा पाउनु पऱ्यो। सोमेटिक भनेको बडी बनाउने र यो रिप्रोडक्टिभ सेल बनाउने। यो कहाँ पाइन्छ त? हरेक बडीको टिस्युमा पाइन्छ भने यो रिप्रोडक्टिभ अर्ग्यान्समा मात्रै पाइन्छ। एकातिरको पनि यसमा माइटोसिस हुन्छ भने उता मियोसिस होला। यसमा diploid number of germ somatic सेलमा डिप्लोइडको हुन्छ भने यहाँ हेप्लोइड नम्बर अफ क्रोमोजोम ठ्याक्कै आधी हुन्छ र यसले ग्यामेट बनाउँदैन, यसले ग्यामेट बनाउँछ। कम्तीमा you have to know the दुई तिनवटा पोइन्ट थाहा पाउनु पऱ्यो। यो डिप्लोइड हुन्छ, जर्म सेलले बडी बनाउँछ र यो के हुन्छ? नम्बर अफ क्रोमोजोम ठ्याक्कै डबल हुन्छ है, सक्यो। त्यसपछि तल जाऊँ, डिप्लोइड अब बनेको के हो त? त्यो यस्तो डिप्लोइड भनेको यस्तो सेल हो that contents दुईवटा कम्प्लिट, जसमा के हुन्छ त? कम्प्लिट फर्म अफ क्रोमोजोम हुन्छ है। कम्प्लिट सेट अफ क्रोमोजोम छ भने ठ्याक्कै त्यसलाई हामीले के भन्छौँ त? डिप्लोइड सेल भन्छौँ। र डिप्लोइड सेलको सिम्बल हामीले डिनोट गर्दाखेरि जहिले पनि 2n हुन्छ है। तर पछि 2n कहाँबाट आयो, मेन्डल्सको लहरूमा पढ्ने बेलामा कन्फ्युजन नहुनु होला। र यो इक्जाम्पलको कुरा गर्ने हो भने डिप्लोइड सेलको इक्जाम्पलहरू धेरै हो होइन, जसमा जस्तै ह्युमन बिङको टोटल क्रोमोजोम 46 छ भने यसलाई हामीले 23 पेयर्स पनि भन्न सक्छौँ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, यो एमसिक्यूमा सोधिरहेको हुन्छ, थाहा पाउनु होला है। इक्जाम्पल अफ डिप्लोइड सेल भनेको के हो त? जसमा नम्बर अफ क्रोमोजोम हरेक सेलमा के हुन्छ, स्किनको सानो सानो स्किनको जुनसुकै सानो सेल लिनुहोस्, त्यसमा नम्बर अफ क्रोमोजोम हेर्ने हो भने सबै 46वटा देखिन्छ है। आइदर मसल सेल्स हो, नर्भ सेल्स होस् अथवा ब्लड सेल होला है, जुनसुकै सेल भए पनि त्यहाँ नम्बर अफ क्रोमोजोम के हुन्छ? डबल हुन्छ, which is called as 46। र ह्याप्लोइड सेल भनेको अरू केही होइन, यदि नम्बर अफ क्रोमोजोम ठ्याक्कै यादै छ भने त्यस्तो टाइप अफ सेललाई हामीले के भन्छौँ त? ह्याप्लोइड सेल भन्छौँ है। ठ्याक्कै 46को आधी 23, which is always denoted by symbol N। त्यसपछि जाऊँ इक्जाम्पल हेरौँ। ह्युमनको इक्जाम्पल ठ्याक्कै ह्याप्लोइड बनायो भने 23 हुन्छ र ह्याप्लोइड सेलको इक्जाम्पल दुईवटा मात्रै हो, स्पर्म र ओभम हो है, अरू चाहिँ केही हुँदैन। त्यसपछि डिफ्रेन्स बिट्विनको कुरा गर्ने हो भने ह्याप्लोइड सेलमा के हुन्छ सर? एकछिनमा है, अब कम्प्लिट गरेँ। ह्याप्लोइड सेलमा के हुन्छ? सेट अफ क्रोमोजोम ठ्याक्कै आधी हुन्छ र यहाँ सेट अफ क्रोमोजोम दुईवटा सेट अफ क्रोमोजोम हुन्छ, एउटा मात्रै हुन्छ। यसलाई एनले डिनोट गरिन्छ, यसलाई 2n। चाहिँ ग्यामेट्समा पाइन्छ भने यो चाहिँ हरेक बडीको सेलमा पाइन्छ। त्यसपछि माइटोसिस सेल डिभिजन, हाम्रो सबभन्दा एसईमा एक्जाममा पोइन्ट अफ भ्यूले सोध्ने भनेको माइटोसिस सेल डिभिजन हो है। सो what is mitosis, कहाँ पाइन्छ र लोकेसन र यसको सिग्निफिकेन्स थाहा पाउनु पऱ्यो। पहिलाको कोर्समा हामीले स्टेप्स अफ माइटोसिसहरू थियो होइन, त्यो प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज त्यो सबै थियो। त्यो सबैलाई हटाएर अहिले के हुन्छ, कोर्सलाई रिभाइज गरेर त्यसलाई 11 12तिर हाल्दैछ, जुन चाहिँ पढ्नु पर्दैन है। प्राइभेट बुकहरूमा थुप्रैतिर दिएको होला, त्यो चाहिँ पढेर त्यस्तै त नाम नलिनु होला। Then after त्यसपछि हामी पढ्छौँ के त? माइटोसिस सेल डिभिजन भनेको यस्तो टाइप अफ सेल डिभिजन हो जहाँ के हुन्छ त, एउटा एउटा प्यारेन्ट सेलबाट ठ्याक्कै डिभाइड भएर एउटा प्यारेन्टको सेलबाट ठ्याक्कै यहाँबाट माइटो भनेको के सम्झिने भन्दाखेरि मोटो मान्छे सम्झिने। मोटो मान्छेको जसरी एउटा दुईवटा जोडी हुन्छ भने त्यसरी के हुन्छ भन्दाखेरि यसको पनि दुईवटा एउटा प्यारेन्ट सेलबाट दुईवटा सेलको फर्मेसन हुन्छ भने सच टाइप अफ सेललाई हामीले के भन्छौँ? माइटोसिस सेल डिभिजन भन्छौँ। र यहाँबाट बनेको सेल यो के हुन्छ? ट्याक्कै सिमिलर हुन्छ, लगभग लगभग आइडेन्टिकल हुन्छ जेनेटिकली। किन आइडेन्टिकल हुन्छ भन्दाखेरि यहाँ 46वटा क्रोमोजोम छ भने यो यहाँबाट बनेको हरेक सेलमा के हुन्छ? 46 46वटा क्रोमोजोम हुन्छ है, कहिले पनि डबल हुँदैन। सो फाइनली यो हुन्छ कहाँ त? माइटोसिस सेल डिभिजन भनेको हाम्रो बडीको हरेक सेलमा हुन्छ, एक्सेप्ट रिप्रोडक्टिभ सेल है। बडीमा आँख कानदेखि लिएर नाक घाँटी सबमै सबै हरेक अर्ग्यान्समा हुने भनेको माइटोसिस सेल डिभिजन हो। र एउटा फाइनली के हुन्छ? दुईवटा आइडेन्टिकल डटर सेलको फर्मेसन हुन्छ। आइडेन्टिकल भनेको दुई तिनीहरू के हुन्छ? सिमिलर यानि लगभग उस्तै उस्तै हुन्छ है। क्रोमोजोमको सङ्ख्या यहाँ कहिले पनि घट्दैन र 2n, यो इम्पोर्टेन्ट कुरा हो। जेनेटिकली आइडेन्टिकल र नो एनी क्रोमोजोम चेन्ज। यस्तो सेल डिभिजनलाई हामीले के भन्छौँ त? प्यारेन्ट सेल चाहिँ दुईवटा डटर सेलको फर्मेसन पनि हुने, जहाँ क्रोमोजोमको नम्बर के हुन्छ? सेम हुन्छ भने त्यस्तो सेल डिभिजनलाई हामीले माइटोसिस सेल डिभिजन भन्छौँ है। कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने it is occurs in somatic cell अथवा बडी सेल।
So why it is importance भनेको सबभन्दा म्याक्सिमम् क्वेसन सोधिने भनेको इम्पोर्टेन्स है। इम्पोर्टेन्सको अर्को नाम झुकाएर के सोध्छ भन्दाखेरि what is the significance भनेर सोध्छ। सो यो this all is similar है, एउटै कुरा हो। सो why mitosis किन हुन्छ भन्दाखेरि कुनै पनि सेल डिभिजनको, कुनै पनि अर्गानिजमको ग्रोथ हुनको लागि माइटोसिस चाहिन्छ र कुनै पनि बडीमा भएको कतै चोटपटक लाग्यो भने त्यहाँ वरिपरि फेरि रिपेयर गर्नको लागि, रिकन्स्ट्रक्सन गर्नको लागि mitosis is very necessary. And the replacement of old cell है, अर्को सेलहरू बनाउने। अनि अर्को कुरा के हो भन्दाखेरि एसेक्सुअल रिप्रोडक्सनमा सबभन्दा काम लाग्ने भनेको माइटोसिसले गर्दा हो। फर इक्जाम्पल मानौ यो हाइड्रा भन्ने प्लान्ट भयो अरे है, हाइड्रा भन्ने प्लान्ट भयो भने यिनीहरूमा फेरि एउटा बडबाट अर्को बडमा, अर्को बड ठ्याक्कै यहाँबाट अर्को न्यू प्लान्ट बन्नको लागि कुन सेल डिभिजन हुन्छ त? यिनीहरूमा माइटोसिस सेल डिभिजनले गर्दा नै पोसिबल हुन्छ, आइदर सुगर can होस् अथवा जुनसुकै होस्। जहाँ एसेक्सुअल रिप्रोडक्सन हुन्छ, एसेक्सुअल भनेको जहाँ चाहिँ मेल र फिमेलको ग्यामेट्स फ्युजन हुँदैन भने such type of reproduction is known as asexual reproduction भन्छ है। So then after we have to move in front. अब मुभ गर्ने बेलामा मियोसिस, मियोसिस पनि उस्तै हो। त्यसपछि हामीले रिपिटेसन क्वेसनमा आउँछ डिफ्रेन्सेस बिट्विन है। मियोसिस भनेको के सम्झिने भन्दाखेरि इक्जाममा विद्यार्थीहरू कन्फ्युज हुन्छ भने एमबाट के सम्झिनु भन्दाखेरि म्याउ। म्याउ केसँग रिलेटेड छ त? यो जहिले पनि बिरालोसँग रिलेटेड छ है। सो बिरालोको कुनै पनि एउटा मानौँ मैले बिरालो बनाएँ भने यो बिरालोको कतिवटा खुट्टा होला त? चारवटा खुट्टा होला। सो यदि चारवटा खुट्टा छ भने के सम्झिनु भन्दाखेरि कुनै पनि एउटा प्यारेन्ट सेलबाट चारवटा सेलको फर्मेसन छ भने त्यसलाई हामीले के भन्छौँ त? मियोसिस सेल डिभिजन भन्छौँ है, म्याउ भनेर सम्झिने। त्यसो भए यहाँ नम्बर अफ क्रोमोजोम सेम होला त? नहोला। जहिले पनि नम्बर अफ क्रोमोजोम ठ्याक्कै यसको के हुन्छ त? आधी भइदिन्छ है। यहाँबाट बनेको सेलको नम्बर अफ क्रोमोजोम के भयो त? 23, 23, एन र एन भन्छ। कहाँ हुन्छ त यो हाम्रो रिप्रोडक्टिभ सेल यानि मेल र फिमेलको रिप्रोडक्टिभ अर्गान हाम्रो मेलको टेस्टिजमा हुन्छ भने फिमेलको के हुन्छ त? ओभरिजमा हुन्छ है। यो चाहिँ सबभन्दा रिप्रोडक्सनमा कसको मुख्य भूमिका हुन्छ भने मियोसिस सेल डिभिजन यदि भएन भने संसारमा लाइफ पोसिबल हुँदैन होला है। So that's each and for the continuity of each and every species, the meiosis cell division is very essential. Otherwise there is will be the no existence of any living organism है। Then after let's move ahead. अब एज अ रिजल्ट के हुन्छ भन्दाखेरि मियोसिस सेल डिभिजन भइसकेपछि फाइनली यो के हुन्छ त? चारवटा डटर सेलमा पहिला यो सेल छ भने यो रेस्टिङ फेज हुन्छ। रेस्टिङ फेजमा अलिक के हुन्छ त? यिनीहरूमा तन्केर यिनीहरूको क्रोमोजोम अनि जेनेटिक मेटेरियल्सहरू ठ्याक्कै डबल हुन्छ र फाइनली के हुन्छ, यहाँ स्पिन्डल फाइबरहरू वरिपरि निस्किन्छ र स्पिन्डल फाइबरले तानातान भएर यहाँ के हुन्छ त? साइटोकाइनेसिसले गर्दा फाइनली यहाँबाट दुईवटा सेलको फर्मेसन हुन्छ है। दुईवटा सेलको फर्मेसन हुन्छ र यहाँ नम्बर अफ क्रोमोजोम के हुन्छ, यहाँ 2n थियो भने यहाँबाट 2nबाट एनएन भयो। नम्बर अफ क्रोमोजोम भएर यहाँ फेरि ट्वाइस डिभिजन हुन्छ। यसले फेरि नम्बर दुईवटा सेल बनाउँछ र यहाँबाट फेरि नम्बर अफ क्रोमोजोम यो चाहिँ सेम सेम हुँदैन है। सो यसरी चारवटा डटर सेलको फाइनली फर्मेसन हुन्छ एउटा सेलबाट भने such type of process is called as, यस्तो डिभिजनलाई हामीले के भन्छौँ? मियोसिस सेल डिभिजन भन्छौँ। र यसको मुख्य फङ्सन के हो भन्दाखेरि इम्पोर्टेन्स, किन इम्पोर्टेन्स छ भन्दाखेरि विदाउट this sale division ग्यामेट्सै बन्दैन। जब ग्यामेट्स बन्दैन भने कुनै पनि ह्युमन बिङ्सको लाइफ अथवा लिभिङ बिङ्सको लाइफ चाहिँ कन्टिन्यू हुन पोसिबल हुँदैन। Because of this sperm fertilization of sperm and ovum, यहाँबाट के हुन्छ त? लाइफ बिगिन्स है। सो लाइफ बिगिन हुनको लागि, लाइफको सुरुवात हुनको लागि मियोसिस सेल डिभिजन चाहिँ भेरी इम्पोर्टेन्ट छ। And maintain the chromosome number in species. कहिलेकाहीँ इक्जाममा सोधिन्छ why it is known as reductional, अघि भनेको थिएँ नि रिडक्सनल सेल डिभिजन किन भनिन्छ त? किनभने यहाँ नम्बर अफ क्रोमोजोम रिड्युस भएर हाफ नम्बर अफ क्रोमोजोम भएको हुनाले रिडक्सनल सेल डिभिजन पनि भनिन्छ है। त्यसो भए this sales are genetically के हुन्छ भन्दाखेरि हेर्दाखेरि ठ्याक्कै उस्तै उस्तै देखिँदैन, यो सेल र यो सेल ठ्याक्कै के हुन्छ त? फरक हुन्छ है। त्यही भएर यसले गर्दा के हुन्छ त? मान्छे बिङमा कोही एकदम बाबा जस्तै छोरा नभएको, मम्मी जस्तै छोरी किन सिमिलर हुँदैन भने because of the meiosis cell डिभिजनले गर्दा के हुन्छ भन्दाखेरि भेरिएसन अकर्स है। यहाँ मियोसिस सेल डिभिजनले गर्दा के हुन्छ त? बामा भएको गुण र आमामा भएको, यो फादरमा भएको गुण र मम्मीमा भएको गुण दुइटै के हुन्छ? जिनहरू दुइटै सेयरिङ हुन्छ र जब दुइटै एक ठाउँमा जब कम्बाइन हुन्छ अनि त्यहाँबाट भेरिएसन भनेको केही नयाँ चेन्जको सुरुवात हुन्छ। त्यही भएर यसरी हाम्रो प्यारेन्ट्सबाट जन्मेको छोराछोरी उस्तै उस्तै 100% किन भएन भन्ने क्वेसन सोधिरहेको हुन्छ। Because of the meiosis cell division there is the exchange of genetic materials gene, that's why it causes the variation. जसले गर्दा there is no any similarity of possible of father similar to his son or daughter है।
सो फाइनली त्यसपछि हामीले के हुन्छ, मेन्टेन the chromosome number. यसले गर्दा क्रोमोजोमको नम्बर कहिले पनि घटबढ हुँदैन। जस्तै ह्युमन बिङ जुनसुकै मान्छे होस्, मान्छे जुनसुकै जन्मियोस्, तर त्यहाँबाट एउटा मान्छेबाट जन्मेको मान्छे जहिले पनि के हुन्छ, उसमा भएको नम्बर अफ क्रोमोजोम 46 हुन्छ। तर कहिलेकाहीँ क्वेसनहरू विद्यार्थीहरूले क्लासमा सोधेको हुन्छ, सर बाँदर र मान्छेलाई फर्टिलाइजेसन गरायो भने के हुन सक्ला? त के सम्झिनु भन्दाखेरि कुनै पनि दुईवटा स्पेसिसलाई फर्टिलाइजेसन कुन बेला पोसिबल हुन्छ त? तिनीहरूको नम्बर अफ क्रोमोजोम सेम हुनु पर्यो। जस्तै मान्छेबाट आएको स्पर्मको नम्बर अफ क्रोमोजोम 23 छ अरे, अर्को स्पर्मको अथवा ओभमको नम्बर अफ क्रोमोजोम 44 अथवा 34 अथवा 22 अथवा 14 छ भने यिनीहरूको नम्बर अफ क्रोमोजोम सेम हुन बित्तिकै there is no any possibility of fertilization. That's why there is no any possible of occurring of baby between any two different species है। ल, त्यही भएर यो चाहिँ कुरा छ। अझ जसले गर्दा जेनेटिक भेरिएसन भनेको केही न केही नयाँ चेन्ज हुन्छ। अब यसमा पढ्नुपर्ने कुराहरू केही होइन, मियोसिस र माइटोसिसको डिफ्रेन्स बिट्विन हुन्छ, यो एकचोटि हेर्नु होला। बडी सेलमा हुन्छ भने यो जर्म सेलमा हुन्छ, यहाँ एकचोटि डिभिजन हुन्छ, मियोसिसमा जहिले पनि दुईचोटि डिभिजन भएर मात्रै चारवटा सेल डिभिजन भएको है। यसमा दुईवटा सेल फर्मेसन हुन्छ भने मियोसिसमा कतिवटा हुन्छ त? चारवटा सेल फर्मेसन। क्रोमोजोम नम्बर माइटोसिसमा सेम हुन्छ तर मियोसिसमा चारवटा भयो बन्ने भएको हुनाले क्रोमोजोम ठ्याक्कै आधी आधी हुन्छ है। यहाँ डटर सेल्स ठ्याक्कै आइडेन्टिकल भनेको उस्तै उस्तै अलिक देख्न सकिन्छ, तर यहाँ चाहिँ पुरै डिफ्रेन्ट हुन्छ है। यहाँ भेरिएसन हुन्न तर यहाँ भेरिएसन अकर्स हुन्छ है। गोल्डन पोइन्टमा यहाँबाट एमसिक्यू बनाएर सोधेको हुन्छ। इक्जाममा के सोधिन्छ, what is the function of अथवा importance of equational cell division भन्यो भने माइटोसिसलाई सम्झिने है। मियोसिसमा जहिले पनि रिडक्सन हुन्छ। माइटोसिसले दुईवटा आइडेन्टिकल सेल हुन्छ भने यहाँबाट चारवटा। र जहिले पनि सेक्सुअल रिप्रोडक्सन गराउने कसले हो त? मियोसिस सेल डिभिजनले गर्दा है। डिएनए र आरएनए को कुरा हो। डिएनए र आरएनए भनेको अहिले नपढौँ, यो पढौँला हामीले नेक्स्ट पार्टमा, जसमा हामीले डिएनए र आरएनएबाट क्वेसन सोधेको, त्यसको स्ट्रक्चरका कुरादेखि लिएर सेक्स डिटर्मिनेसनका कुराहरू, वास्तवमा एउटा मेल र फिमेलबाट कसरी बच्चा जन्मिन्छ र त्यहाँबाट जन्मेको बेबी अथवा कोही फिमेलले केटी नै केटी किन जन्माइन्छ त, कहिलेकाहीँ केटा नै किन जन्मिन्छ, त्यो सबै कुराहरू सेक्स डिटर्मिनेसनको कुराहरू सेक्स डिटर्मिनेसनमा पढौँला। र त्यहाँ चाहिँ कुनै पनि एउटा मिथ छैन, there is scientific fact between the birth of the baby है। कुनै पनि बच्चा जन्मिनु केटी मान्छेबाट कोही केटी नै केटी जन्मिया हुन्छ होइन, कसैको प्यारेन्ट्सबाट केटा जन्मिँदै जन्मिँदैन भने त्यसमा दोषी कसैको हुन्न भन्ने कुरा चाहिँ छर्लङ्ग हामी स्पष्ट गरौँला फेरि भोलिको नेक्स्ट क्लासमा है। ओके,